दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै अप्ठ्यारो मोडमा गइराखेको छ। यसबारे तपाईहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा नदिएसम्म विपक्षीहरूले सदन चल्न नदिने लगायतका धेरै समाचारहरू छन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा चर्को रूपले माग गरिएको छ। हर्क साम्पाङ अग्रपन्थीमा, एमाले दोस्रो नम्बरमा छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई यता नेपाली काङ्ग्रेसले 24 घन्टे अल्टिमेटम दिएको छ। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न माग गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति सच्चिएपछि मात्र सदन चल्न दिने चार दलले निर्णय गरेका छन्। अर्थात् विपक्षी दलहरूले भने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको टिप्पणी। मानव अधिकार आयोग विरुद्ध राजसभा सांसद बोहराले हाले मुद्दा, प्रतिवेदन खारेजीको गरी माग। नेकपा एमाले भने प्रधानमन्त्रीले जनतासँग माफी माग्दै मार्ग प्रस्तुत गर्नुपर्दछ। प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै ज्योति मगर पनि भइन् आक्रोशित। कमजोर जवाब आउने थाहा भएको भए प्रधानमन्त्रीलाई प्रश्नै सोध्ने थिएन भन्दै हर्क साम्पाङका सांसद आर्यन राईको भनाई। पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन प्रतिवेदन आज सरकारलाई बुझाइँदै। प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुस्ताको तटबन्धनमा भारतीयको अवरोध के साँच्चै हो त? यसबारे विशेष रिपोर्ट छ। प्रचण्ड नेतृत्वको नेकपाले भन्यो प्रधानमन्त्री बालेनको अभिव्यक्ति राष्ट्रघाती छ, सांसदको रेकर्डबाट हटाउनुहोस्। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध माओवादीले देशभर मसाल जुलुस निकाल्ने। रासपा सभापति रवि लामिछाने दिल्ली प्रस्थान। सभामुखलाई हातपात गर्न खोजेको होइन, माइक खोज्न खोजेको हो भन्दै सांसद रिङ्गला यादवको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रको प्रतिनिधित्व गर्छन् कि अरूको? प्रधानमन्त्री विरुद्ध नाराबाजी भएपछि राष्ट्रिय सभाको बैठक पनि भयो स्थगित। आर्यन राईले किन भने त यस्तो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। बोराभित्र झापामा भेटिएको शवको शनाखत, ट्याटु बन्यो पहिचानको आधार। एन महरको प्रश्न, प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने रणनीति लिनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नेकपा एमाले गर्यो विरोध प्रदर्शन। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा 14,000 भन्दा बढी विद्यार्थी उत्तीर्ण। विद्युतमा भ्याटबारे प्रधानमन्त्री र अर्थमन्त्रीको तर्कमा कुलमान घिसिङको काउन्टर जवाब। र दर्शक महानुभावहरू, दाङमा टिप्परको ठक्करबाट बाबु छोराकै मृत्यु, बिजुलीमा लगाएको भ्याट फिर्ता हुँदैन भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। भारत भ्रमणबारे रवि लामिछानेले भने यस्तो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नेकपा एमाले विरोध प्रदर्शन गरेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस्तो अभिव्यक्ति दिएपछि देशभर दर्शक महानुभावहरू हंगामा मचिएको छ। बालेन्द्र शाहको अभिव्यक्तिले देश र जनताको शिर निहुराइएको उक्त अभिव्यक्तिपछि सच्याउन माग गर्दै नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले सार्वभौम सांसदबाट राष्ट्रविरोधी अभिव्यक्ति बन्द गर, राष्ट्रियता हराएको मान्छे मुर्दाबाद, नेपालको सीमा रक्षा गर लगायतका नारा लेखिएका थिए। साथै उनीहरूले प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग समेत गरेका छन्। नेकपा एमालेका नेता समेत रहेका आनन्द प्रसाद पोखरेलले नेपालले भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीलाई आफ्नै सीमाका बारेमा जानकारी नभएको बताएका छन्। उनले प्रधानमन्त्रीले संविधानमा नै उल्लेख गरेको चुच्चे नक्सालाई नै चुनौती हुने गरी बोलेको समेत उल्लेख गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति नसच्चिएसम्म आफूहरूको आन्दोलन जारी रहने समेत बताएका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाली काङ्ग्रेसले 24 घण्टाको अल्टिमेटम दिएको छ। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गरियोस् भन्दै 24 घण्टेको अल्टिमेटम दिएको हो। नेपाली काङ्ग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सोमबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिएका छन्।
हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर नेपालले भारतको केही जग्गा मिचेको कुरा स्वीकार गर्नुभयो। सांसद कर्णले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, 24 घण्टाभित्रै नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउनुहोला, अन्यथा जनतासँग माफी माग्नुपर्ने उनको भनाइ छ। उनले भनेका छन्, यदि तथ्य उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको माझमा सार्वजनिक रूपमा माफी माग्नुपर्ने समेत नेपाली काङ्ग्रेसको माग रहेको उनले जानकारी दिएका छन्। यदा भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सचिएपछि मात्रै सदन चलाउने निर्णय गर्दै विपक्षी दलहरूले सदन अवरुद्ध गर्ने घोषणा गरेका छन्। प्रतिनिधि सभाका विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिप्रति सांसदको रोस्टमबाटै माफी माग्नुपर्ने निष्कर्ष निकालेका हुन्। सोमबार जेठ 18 गते सिंहदरबार स्थित नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको विपक्षी दल पाँच दलको बैठकबाट प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। उक्त अभिव्यक्ति र लिपुलेख र कालापानी सहितका विषयमा बेलायत सरकारलाई पनि तान्ने कार्य दुवै गम्भीर रहेको विपक्षको ठहर रहेको छ। प्रधानमन्त्रीले आफ्नो भनाइ नसच्याएसम्म सांसद बैठक चल्न नदिने उनीहरूको तयारी रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सांसदको रोस्टममा उभिएर नेपालले भारतको जग्गा मिचेको छ भन्ने भनाइ नेपालको सार्वभौमिकताको विरुद्धमा छ। यो भनाइ सांसदको रोस्टमबाटै उभिएर प्रधानमन्त्रीले सच्याउनु पर्दछ भन्ने साझा निष्कर्ष निकालियो काङ्ग्रेसका सचेतक निष्कल राईले भनेका छन्। प्रधानमन्त्रीले आफ्नो भनाइ नसच्याउँदासम्म हामी बजेटमाथिको छलफल अगाडि बढाउन नदिने तथा बढाउन समर्थन नदिने बताएका छन्। उनले नेपालले कतै पनि भारतीय भूमि नमिचेको जिकिर गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले सम्पूर्ण नेपाली जनताको मनमा चोट पुगेकाले त्यसलाई तत्काल सच्याउनु पर्नेमा उनले जोड दिएका छन्। दुई देशको सीमा विवादमा तेस्रो मुलुकलाई तान्ने विषयमा पनि गम्भीर कूटनीतिक त्रुटि भएको उनको भनाइरहेको छ। नेकपा एमाले संसदीय दलका उपनेता पद्म अर्यालले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति राष्ट्रघाती भएको टिप्पणी गरिन्। प्रधानमन्त्रीको भारतको जमिन नेपालले मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती छ। राष्ट्रघातको विषयमा प्रधानमन्त्री सांसदमै उभिएर सच्याउनु पर्दछ, अर्यालले भनिन्। प्रधानमन्त्रीले नियतवश हो वा अन्जानमा भएको त्रुटि हो, त्यो सांसदलाई विश्वास हुने गरी बताउन सक्नुपर्ने समेत उनको माग रहेको छ। प्रतिनिधि सभा नियमावली पनि कसैलाई कानुन नलाग्ने व्यवस्था गरेर खलबलाइएको उनले आरोप समेत लगाएका हुन्। यसैबीच मानव अधिकार आयोग विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले मुद्दा हालेका छन्। प्रतिवेदन खारिजीको समेत उनले माग गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफ्नो नाम उल्लेख गरेपछि रासपाका सांसद दीपक बोहराले सर्वोच्च अदालतमा रिट हालेका छन्। आज सभापति रवि लामिछानेसँगै दिल्ली जानु अघि उनले रिट दर्ता गराएका हुन्। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गतेको घटनामा विभिन्न ढङ्गले भिडलाई उस्काउने क्रियाकलाप गरेको भन्दै रासपाका दर्जनौं सांसदलाई उत्तेजित गरेको छ। उनीहरूमाथि दर्शक महानुभावहरू दोषी छानबिन गरेर दोषी गरिए देखिएमा कारबाही गर्न पनि भनिएको छ। त्यसभित्र बोहरा पनि परेका छन्। बोहरा जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी भएका थिएनन्। त्यसबेला उनी दोस्रो सन्तान जन्मिने क्रममा श्रीमतीसँग अस्पतालमा थिए। प्रतिवेदन पूर्वाग्रही र भ्रमपूर्ण रहेको भन्दै बोहराले खारेजीको माग सहित रिट गरेका छन्। उनको रिटमा भोलि पेशी तोकिएको छ। उनी भन्छन्, मैले कुनै पनि समयमा हिंसा, आगजनी, तोडफोड वा गैरकानुनी गतिविधिको आह्वान गरेको छैन। प्रतिवेदनमा उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी भएको जस्तो अस्पष्ट अनुमान आधारित भाषा प्रयोग गरिएको छ भनेर उनले यस्तो बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, भारत भ्रमण बाले रवि लामिछानेले फर्किएपछि प्रेससँग कुराकानी गर्छु भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्किएपछि मात्रै प्रेससँग कुराकानी गर्ने बताएका छन्। भारत प्रस्थान गर्ने क्रममा त्रिभुवन विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नमा सभापति रवि लामिछानेले फर्किएपछि कुरा गर्ने बताएका हुन्। फर्किएपछि सबै साथीहरूसँग कुरा गर्छु, प्रेससँग पनि कुरा गर्दछु उनले भने। पत्नी निकिता पौडेल, सहमहामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा, प्रदीप आचार्य सहित रवि लामिछाने 5 दिने भ्रमणका लागि भारत प्रस्थान गरेका छन्। उनी 22 गते फर्किनेछन्। सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने कार्यक्रम तालिका रहेको छ। भाजपा शीर्ष नेतृत्वहरूसँग छलफल गर्नुका साथै भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम पनि तय रहेको छ। यसबीच व्यक्तिगत भ्रमणमा अयोध्या जाने कार्यक्रम छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले लामिछानेका उच्चस्तरीय कार्यक्रमहरू सम्पन्न गर्न समन्वयात्मक रूपमा सहयोग गरिरहेको पनि जानकारी प्राप्त भएको छ।
यसैबीच यता बिजुलीमा लगाइएको भ्याट फिर्ता नहुने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत बिजुलीमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट सरकारले ठूलो आँटका साथ ल्याएको स्पष्ट पार्दै यो कुनै पनि हालतमा फिर्ता नहुने घोषणा गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले सोमबार राजधानीमा आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले राज्यको राजस्वको दायरा बढाउन र दिगो आर्थिक सुधारका लागि यो निर्णय लिएको बताएका हुन्। विद्युतमा भ्याट लगाउने विषयमा हचुवामा नभई दीर्घकालीन सोचका साथ आएको उनको दावी छ। आगामी आर्थिक वर्षको बजेटमा 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्थाको सर्वत्र आलोचना भइरहेको छ। अर्थमन्त्री वाग्लेले बजेटको बचाउ गर्दै आगामी साउन महिनादेखि नै अन्तिम उपभोक्तालाई अतिरिक्त मार नपर्ने गरी उपयुक्त विकल्प र विधि ल्याइने प्रतिबद्धता समेत उनले जनाएका छन्। तर दर्शक महानुभावहरू, विद्युतमा भ्याटबारे प्रधानमन्त्री र अर्थमन्त्रीको तर्कमा कुलमान घिसिङले काउन्टर जवाब दिएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर लगाउँदा प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्क वास्तविक नभएकोले बताएका छन्। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा सरकारले 50 युनिटभन्दा बढी युनिट बिजुली खपत गर्ने उपभोक्तामाथि 5% भ्याट लाग्ने व्यवस्था छ। यस चर्को आलोचना भएपछि यसको आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै अर्थमन्त्री वाग्लेले थप उत्पादन र प्रसारण पूर्वाधार विस्तार गर्न स्रोत व्यवस्थापनका लागि भ्याट लगाइएको बताएका थिए। हामीले 30,000देखि 35,000 मेगावाटसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखेका छौँ। ऊर्जा उत्पादन र प्रसारण लाइनमा मात्रै 85 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छौँ। ऋण लिँदा पनि आलोचना हुन्छ, त्यसैले स्रोत जुटाउन वैकल्पिक उपायहरू आवश्यक छ, उनले भनेका थिए। आइतबार विद्युतमा 5% भ्याटबारे प्रधानमन्त्री बालेन्द्र शाहले पनि रोस्ट्रमबाट जवाफ दिएका थिए। उनले सबैले इन्डक्सन चुलो प्रयोग गर्न थालेको खण्डमा नेपालभरिकै ट्रान्समिसन र सब स्टेसन पड्कने बताउँदै त्यसको क्षमता वृद्धि गर्न जनताबाटै पैसा उठाइएको उनले बताएका थिए। कि कुलमान घिसिङले भ्याट लगाउने निर्णय अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय ऊर्जा नीति तथा उपभोक्ताको हित विपरीत रहेको उनले बताएका छन्। यसैबीच यता पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले आज सरकारलाई राय सुझावसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। समितिले सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिका सदस्य अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। हामीले पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेका छौँ, नेउपानेले भनेका छन्। समितिलाई दिएको कार्यदेश अनुसारको काम सम्पन्न भएकाले आजै प्रतिवेदन बुझाउँदैछौँ, उनले बताएका छन्। यसैबीच उनका अनुसार प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्षसहित राय प्रस्तुत गरिएको छ। मन्त्रीपरिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कुनै पनि हालतमा अब राजीनामा दिनुपर्ने माग गरेको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल र सांसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताएको थियो। महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा बालेन्द्र शाहलाई कूटनीतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि मार्ग प्रस्तुत गर्न माग गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको उक्त गैर जिम्मेवार अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय हित, सार्वभौम सत्ता र भौगोलिक अखण्डता सम्बन्धी विषयमा सरकारलाई स्पष्ट, तथ्यपरक र जिम्मेवार ढङ्गले प्रस्तुत हुन जोरदार माग गर्दछ। नेपालको एक इन्च भूमि पनि कसैलाई छोड्न नसकिने अडानामा सिङ्गो देश अडिग छ, विज्ञप्तिमा भनिएको छ। यसैबीच प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुस्ताको तटबन्धनमा भारतीय अवरोध रहेको बुझिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदका प्रश्नको जवाबका क्रममा दिएको अभिव्यक्तिको असर सीमा क्षेत्रमा देखिन थालेको छ। भारतसँगको सीमा समस्याबारे दिएको अभिव्यक्ति लगत्तै नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीको टोलीले अवरोध सुरु गरेको छ। नवलपरासी बरगदाघाट सुस्ता पश्चिमको सुस्ता नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन तटबन्धनको काम अवरोध पुर्याएको हो। नेपाली भूमिमा प्रवेश गरेको एसएसबीको टोलीले सुस्ता गाउँपालिका 5मा निर्माण भइरहेको तटबन्धनको काम रोक्न दबाब दिएको स्थानीयलाई उद्धृत गर्दै सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले जानकारी दिएका छन्। निर्माण स्थलमा भारतीय सुरक्षाकर्मी आएर काम रोक्न चेतावनी दिएको स्थानीयबाट जानकारी पाएको उनले बताए। उनका अनुसार आयोजनाको 80% काम सकाइसकिएको छ। भारतीय पक्षले दावी गरेको क्षेत्रभन्दा धेरै पर काम भइराखेको उनको भनाइ छ। निर्माणाधीन तटबन्धनभन्दा करिब 50 मिटर पूर्वतर्फ नेपालकै भूभाग नयाँ ठेक्का अन्तर्गत बाँध निर्माण भइरहेको बताइएको छ। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध माओवादीले देशभर मसाल जुलुस निकाल्ने भएको छ। नेकपा माओवादीले प्रधानमन्त्री विरुद्ध अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको विरोधमा सडकमा निस्किने भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्ति राष्ट्रहित तथा राष्ट्र स्वाधीनता, भौगोलिक अखण्डता र सार्वभौमसत्ताका खिलाफ रहेको माओवादीले ठहर गरेको छ। माओवादीका प्रवक्ता प्रकाण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अभिव्यक्ति नेपाल राष्ट्रको पहिचान र जनभावना विपरीत छ। यसले बालेन्द्र शाह सरकारको नवदलाल पुँजीवादी चरम राष्ट्रघाती र जनघाती चरित्र आम राष्ट्रवादी नेपाली जनता र विश्व सामु उदाङ्गिएको समेत उनले बताएको छ। यसैबीच दर्शक महानुभावहरू, माओवादीले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध मसाल जुलुस निकाल्ने पनि भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सभामुखलाई हातपात गर्न खोजेका होइनौ, माइक खोस्न खोजेको रिङ्गला यादवले बताएकी छन्। आइतबारको प्रतिनिधि सभा बैठक तनावग्रस्त रह्यो। सभामुख ढोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गराउन खोजेको भन्दै विपक्षी सांसद र सभामुख बीच घम्साघम्सी चलेको हो। नियमावली पारित गर्न सभामुख मर्यादा पालकको घेरामा बस्न बाध्य भए। बैठकको कार्यसूचीमा नियमावली मस्यौदा समितिको प्रतिवेदन पारित गर्ने कार्यसूची थियो। बैठकको सुरुमा नै नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि संसदमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पारित भइसकेको थियो। प्रस्ताव मस्यौदा निर्माण समितिका सभापति तथा रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले राखेका थिए। उक्त प्रस्ताव सर्वसम्मतले पारित भएको थियो। नियमावलीमाथि सांसदहरूले राखेको संशोधन निर्णयार्थ पेश गर्ने बेला भने विपक्षी दलहरूले नियमावलीमाथि थप छलफल गर्नुपर्ने माग गर्दै समितिमा पठाउन माग गरेका थिए। तीनवटा विधेयक चलेको आइतबार सबै बैठक तनावग्रस्त रहे। विपक्षी दलका सांसदहरूले बेल घेराउ गर्दै सभामुखको माइक खोस्न खोजेका थिए। माइक खोस्न प्रयास गरिरहेकी एमाले सांसद रिङ्गला यादवका गतिविधि अहिले भाइरल बनेका छन्। दर्शक महानुभावहरू, तर उनले सभामुखलाई किन कुट्न खोजेको भन्दा आफूले माइक खोज्न खोजेको भनेर बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले जङ्गली पारा देखायो भन्दै यसको सरको आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दाङमा टिप्परको ठक्करबाट बाबु छोराको मृत्यु भएको छ। दाङमा टिप्परको ठक्करबाट बाबु छोराको मृत्यु भएको हो। तुलसीपुरमा टिप्परले ठक्कर दिँदा लमाही नगरपालिका 5 निवासी 35 वर्षीय मनोज नेपाली र उनका 5 वर्षीय छोरा मिनराज नेपालीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमराज पराजुलीका अनुसार घटनामा परेर मृतककी श्रीमती 34 वर्षीय अमृता नेपाली गम्भीर घाइते भएकी छन्। आज बिहान 6 बजे तुलसीपुरको गुल्म चोकमा रा 1 ख 2192 नम्बरको टिप्परले विपरीत दिशातर्फ गइरहेको रा 4 प 3390 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका बाबु छोराको उपचारका क्रममा शिक्षण अस्पतालको कोहलपुरमा निधन भएको जानकारी प्राप्त भएको छ। पराजुलीका अनुसार घाइते अमृताको सोही अस्पतालमा उपचार भइराखेको जानकारी प्राप्त भएको छ। निकै दर्शक महानुभावहरू, दर्दनाक दुःखद घटना रहेको छ। देशभर यति बेला चलेको बालेन्द्र शाह विरुद्धको आन्दोलन, नेकपा एमाले लगाएको आरोप बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आर्यन लाईले प्रधानमन्त्रीलाई प्रश्न गरेकोमा आफैप्रति लज्जित भएको बताएका छन्। प्रधानमन्त्री विरुद्ध नाराबाजी भएपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। यसबारे के भन्नु? दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गर्दै सांसदमा कुर्सी हानाहान भएको छ। यसैबीच सांसदमा घम्सा घम्सीका बीच प्रतिनिधि सभा नियमावली पारित भएको हो। प्रतिनिधि सभा नियमावली 2083 पारित भएको छ। प्रतिनिधि सभाको आइतबार रातिको बैठकबाट उक्त नियमावली पारित भएको हो। विपक्षी दलहरूको नाराबाजी र बेल घेराउका बीच सभामुख डोलप्रसाद अर्यालले उक्त नियमावली पारितका लागि निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले त्यसलाई पारित गरिएको हो। विपक्षी दलले नियमावलीमा थप छलफल माग गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को नियम 2 देखि 200।
63 सम्म र अनुसूची 1 देखि 7 सम्म उक्त नियमावलीको अङ्ग बनेको घोषणा गरेका थिए। बैठकमा बहुमत सांसदहरूले नियमावली मस्यौदा समितिको प्रतिवेदनका सम्बन्धमा सभापति पराजुलीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधन स्वीकृत गरिएको थियो। पारित भएको नयाँ प्रतिनिधि सभा नियमावली तत्काल लागू हुने समेत बताइएको छ। तर विपक्षीहरूले दर्शक महानुभावहरू कुर्सीमा तोडफोड, नेकपा एमाले विशेष गरी दर्शक महानुभावहरू प्रधानमन्त्रीको राजीनामा लगायत धेरै मागहरू राखेको थियो। दर्शक महानुभावहरू, यति बेला संसदमा प्रधानमन्त्री बालेनको पहिलो अभिव्यक्ति नै विवादमा परेको छ। चौतर्फी आलोचना विरोधीहरूले गरेका छन्। प्राय सार्वजनिक अभिव्यक्ति नदिने र प्रश्नको सामना पनि नगर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी गत वैशाख 28 गतेदेखि सुरु भएको थियो। संसदको जारी अधिवेशनमा भइरहेको थियो। उनले गर्ने अपेक्षित गतिविधिले उनी आलोचित बन्दै गइरहेको बताइएको छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिरहेका बेला वैशाख 28 गते उनी संसदको संयुक्त बैठक छोडेर बीचमै हिँडेका थिए। त्यसपछि नीति तथा कार्यक्रममाथि छलफल हुँदा उनी संसदमा आएनन्। विपक्षीले संसदमा प्रधानमन्त्रीको खोजी गरी प्रतिनिधि सभाको बैठक अवरोध गरिरहेका थिए। वैशाख 28 गतेपछि संसदमा अनुपस्थित रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यही 15 जेठमा संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले बजेट पेश गर्दा उपस्थित भएका थिए। त्यसपछि उनी आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरप्राइज रूपमा बैठकमा आएका हुन् र सांसदहरूका प्रश्नको जवाब दिने बताए भने उनले सांसदहरूले दलगत रूपमा पाएको समयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रत्यक्ष प्रश्न सोधे। उनले रोस्टमबाटै प्रत्यक्ष जवाब दिएका थिए। यही बीचमा सांसदहरूले नेपाल र भारत बीचको सीमा विवाद बारे राखेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एक अभिव्यक्तिले तीव्र प्रतिक्रिया जन्माएको छ। चैत्र 12 गते प्रधानमन्त्रीको शपथ लिएका बालेनको संसदमा पहिलो अभिव्यक्ति नै विवाद बन्न पुगेको छ र विवाद देशको सीमाभित्र सीमित नभई भारतसम्म पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानीको विवाद कसरी समाधान गर्ने भन्ने प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएका छन्। उनले संसदमा भने, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्र नेपाली भूमि मिचेको होइन रहेछ, नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको रहेछ। नेपालका हालसम्मका कुनै पनि प्रधानमन्त्रीले भारतीय भूमि नेपालले मिचेको भनेर स्वीकार गरेका थिएनन्। बालेनले यस्तो गम्भीर स्वीकारोक्ति गरे, त्यो पनि सांसदको रोस्टमबाटै गरेका छन्। यसरी बोलेका बालेनले अनपेक्षित अभिव्यक्ति दिएपछि त्यसको तीव्र तरङ्ग उत्पन्न भएको छ। सांसदमै काङ्ग्रेस र एमाले लगायतका विपक्षी दलहरूले यो विषयमा स्पष्ट पार्न वा सो अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन चर्को माग गरेका छन्। यसैबीच सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा नै माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे स्पष्ट पारेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा व्यक्त गरेका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने भनाइराखेका थिए। प्रधानमन्त्रीको यो भनाइलाई लिएर अहिले विरोध भइराखेको छ। परराष्ट्रले प्रधानमन्त्रीले संसदमा उल्लेख गरेका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सी अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्टीकरण पारिएको छ। प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्स अर्थात् सीमा वारपारको जग्गा भोगचलनसँग सम्बन्धित छ। परराष्ट्रले भनेको छ, नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमानामा क्षेत्रमा निश्चित सीमा सिद्धान्त अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेन्सन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबासी गर्ने अवस्था रहेको छ। परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ताले भनेका छन्, नेपाल र भारत बीच सदियौं पुरानो लामो र खुल्ला सीमा रहेको सर्वविदितै छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा सन् 1816को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सीमा अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानहरू बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। नेपाल र भारत बीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 जगजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सनको लगत सङ्कलन गर्ने दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यता भने नेकपा एमाले आरोप लगाउँदै प्रधानमन्त्रीले विश्वमै नेपालीको शिर झुकाएको बताएका छन्। नेपालले पनि भारतको सीमा मिचेको रहेछ भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले पनि आपत्ति जनाएको छ र प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। आइतबार सिंहदरबार।